अहिले चाहिँ हामी ठ्याक्कै गोपेटारको तेर्सो, अब यहाँबाट अलिकति उता गएपछि सुके पोखरी आउँछ। र हाम्रो यता साथीहरू यहाँ मेरोसँग भेना हुनुहुन्छ, यता हाम्रो पाइलट, यहाँ पछाडि पनि भेना मजाले हेरिराख्नु भएको छ। यता दिदी एकजना हाम्रो केटी सुतिरहेको छ। र हामी यसरी यात्रा मजाले गरिरहेछौँ। हाम्रो यात्राको आज यति बेलाको समय भनेको झन्डै झन्डै 10 बज्न आँटेको छ। आजको हाम्रो यात्रा यो ताप्लेजुङबाट सुरु भएर हामी अब चुवान डाँडा भने आठराईतिर र तेह्रथुमतिर जाँदैछौँ। र बिचमा देखेको दृश्यहरू यहाँहरूलाई देखाउनेछु, मित्रहरू हेर्दै गर्नुहोला। र यसरी यहाँहरूलाई यो दृश्य देखाउँदैछु। बिमारी आओस्, बिमारी नै भए पनि अब हुन त के पाउनु छ र, मैले छटपटे यहाँ काम गरिरहेको छु त्यहाँ हो, र पनि देखाइरहेको छु कि। ल त है त, म देखाउँदैछु। बाटो यस्तो छ, चतुरे बजार, यो चाहिँ चतुरे बजार, सिङ्गापुर बजार। सिङ्गापुर बजारमा दाल किनेको। सङ्क्रान्ति बजार, सङ्क्रान्ति बजार हामी आइपुग्यौँ। र अब सङ्क्रान्ति बजारबाट हामीतिर जाँदैछौँ, म्याङलुङतिर जाँदैछौँ। र यहाँबाट करिब करिब 1 घन्टापछि हामी म्याङलुङमा पुग्नेछौँ। र यसरी साथी हाम्रो यात्रा अगाडि बढाएछ। आजको बसाइ हाम्रो म्याङलुङ हुनेछ। र म्याङलुङमा जे देखिन्छ, हुन त रात परिसकेको छ, समय निकै बितिसकेको छ। यहाँहरूलाई म्याङलुङको सरस्वती देखाउने प्रयास गर्नेछु। भोलि बिहान जे देखिन्छ त्यो यहाँहरूलाई देखाउनेछु। र साह्रै रमाइलो भइरहेछ यात्रामा, हामी अगाडि बढिरहेछौँ। यस्तै प्रकारले अरू जे जे भेट्छ ती कथाहरू यहाँहरूलाई एपिसोड बाई देखाउँदै जान्छु। र अरू के के भेट्छ अब यी कुराहरूलाई यहाँहरू समक्ष अगाडि बढाउँदै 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 प्रस्तुत वा पस्किँदै पस्किँदै जान्छु। यसरी हामी चाहिँ मजाले एक प्रकारले आनन्द साथ अगाडि बढिरहेका छौँ। यो अब अलिकति खराब भनेको के मात्र भयो भने अलिकति स्वास्थ्यमा मलाई अलिकति खराब भएको कारणले टोटली त्यसरी उयो गर्न त सकिरहेको छुइनँ। तरै पनि यहाँहरूलाई यी मैले देखेका कुराहरू, मैले बुझेका कुराहरू, मैले बुझ्न सकेका कुराहरू र पस्किँदै गइरहेको छु। र भावी दिनहरूमा पनि यहाँहरूलाई यसरी नै पस्किँदै जानेछु। र मैले चलाएको ब्लग पुराना मान्छेका बितेका कुरा भन्ने ब्लग हेर्दै गर्नुहोला। यस्तै छुट्टै किसिमको मजा अथवा आनन्द पाउनुहुनेछ। र मित्रहरू, र अबको हाम्रो भेटघाट भनेको म्याङलुङ बजार। म्याङलुङ बजार, म्याङलुङ बजारमा हामी प्रवेश गऱ्यौँ। पुरानो शैलीमा बनाइएका नेपाली शैलीका घरहरू यहाँ पाउन सक्छौँ हामी अझै पनि। हाम्रो बसाइ आज यही होटलमा, ब्लु हेभनमा, तेह्रथुम म्याङलुङको होटल तेह्रथुम बजार।
गलबन्दी यसरी बुन्छ, एउटाको चाहिँ 200 रुपियाँ पर्छ हो। यसरी बुनेछ। एउटा भनेपछि कति लामो हुन्छ यो? 2 मिटरको चाहिँ 200 पर्छ। मजाको छ नि बजार त नि गिरी।
नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मताम्। रौद्रायै नमो नित्यायै गौर्यै धात्र्यै नमो नमः। ज्योत्स्नायै बिन्दुरूपिण्यै सुखायै सततं नमः।
ल
कल्याण्यै प्रणतां वृद्ध्यै सिद्ध्यै कुर्मो नमो नमः। नैऋत्यै भूभृतां लक्ष्म्यै शर्वाण्यै ते नमो नमः। दुर्गायै दुर्गपारायै सारायै सर्वकारिण्यै ख्यात्यै तथैव कृष्णायै धूम्रायै सततं नमः। अतिसौम्यातिरौद्रायै नतास्यै नमो नमः।
बसन्तपुर बजार।
यहाँबाट त 13 किलोमिटर मात्रै हो।
बसन्तपुर
हिले 13 किलोमिटर, 1.5 किलोमिटर धनकुटा।
गुराँसको स्ट्याचु बनाएको यहीँ होइन, बसन्तपुरमै हो। गुराँसको स्ट्याचु बनाएको छ नि त्यो चाहिँ।
त्यो बिचैमा अलि अगाडि
यहीँ हो, यहीँ हो, अलिक अगाडि।
तल उसमा चाहिँ कोङमा कि के को बनाएको छ हिलेमा नि
पोखरी हिलेमा पनि बनाएको छ। उसको त्यो काउली धेरै हुने ठाउँमा काउली,
चित्रेमा काउलीको। तपाईँले त्यो याद गर्नुभयो। आफ्नो आफ्नो उसको
के के बन्छ?
के उत्पादन हुन्छ, के चलेको छ, त्यसकै स्ट्याचु बनाएको हुन्छ क्या।
गुराँस, गुराँस।
गुराँसको यहाँ चाहिँ विशेष गुराँसलाई मानिन्छ नि त।
यहाँ चाहिँ गुराँस हेर्नु आउँछ खैरेहरू धेरै। झर्दा हुन्छ त, झर्दा हुन्छ। एकछिन रोकिदेऊ न, घुमोस् न, खुट्टा पनि त दुख्छ। होइन, झर्दा रोकिन्छ गाडी। नमस्कार साथीहरू, अहिले म बसन्तपुरमा छु र यहाँबाट हाम्रो यात्रा आज धरानको लागि अगाडि बढ्दैछ र अलिक स्वास्थ्य बिग्रेको कारणबाट हामी सरासर जाँदैछौँ र यो बसन्तपुरको दृश्यहरू यहाँलाई देखाउँदैछु। यहाँ चाहिँ गुराँसको लागि धेरै फेमस छ यो ठाउँ चाहिँ। धेरै गुराँस, विभिन्न जातका गुराँसहरू, गुराँसको जङ्गलहरू प्रशस्त मात्रामा यहाँ छ र धेरै मान्छेहरू यही गुराँसको फुल हेर्न र गुराँसमा फोटो खिच्न आउने गर्छन्। र यहाँ चाहिँ यो बिचको स्मारक पनि गुराँसकै बनाएर राखेको छ। यो चाहिँ सिधुवा बजार,
यता बायाँ जाने चाहिँ कता जान्छ?
धनकुटा 24 किलोमिटर पर्छ यहाँबाट।
यो बायाँ जाने बाटो
यताबाट उयोतिर जान्छ
बुढाको त ठिकै छ।
सिधुवा।
पाइन्छ, आयात गर्दैन, निर्यात गर्छ।
यहाँ बढी हुने चिज
गर्छ।
बजार। यो चाहिँ हिले बजार, धनकुटामा बसन्तपुर मुनि।
बायाँ जाने कता? कहाँ जाने बाटो?
हजुर, भोजपुर जान्छ, खोटाङ जान्छ, दिक्तेल जान्छ, यहाँबाट थुप्रै ठाउँ जान्छ।
राईको गाउँ
यहाँबाट भोजपुर जान्छ।
अलि साम्दु भन्दा
सानो ठुलो भइसकेको छ। ओ त्यो सानो बजार पो देखाउ
होइन। ल साथीहरू, यो चाहिँ हिले तोङबाको स्ट्याचु यहाँ अगाडि टक्क छ। हिले ठिकै छ यहाँको।
लोकल टमाटर रहेछ मसिनो।
सानो सानो टमाटर छ, लिइसक्यौँ हामीले उखु त।
लिनुभयो?
लियौँ। टमाटर छ। टमाटर खोला। ल
आमा मुखु हेर नानी, मुखु
औँसीको पनि भारी हो।
यहाँबाट
लाने आमा।
कति रुपियाँ?
मेरो
सोधौँ।
अझै परिन्छ त्यसको
भानु चोक भनेपछि
हामी चोकबाट
के
बस पार्क। कस्तो लाग्यो?
राम्रो भयो।
कता कता गइयो त बनाउनु त?
हामी फेरि ताप्लेजुङ्, के पो यो धरान, अर्को त के कहाँ गयो?
दिदीलाई कस्तो भयो?
आठराई चन्डाडा
एकदमै राम्रो भयो भाइ, एकदमै
राम्रो भयो।
अन्त यहाँ भेनाको के छ भनाइ?
होइन। अब तपाईँले जस्तो यो हामीलाई एउटा यो भ्रमण जस्तो गऱ्यो कार्यक्रम मिलाइदिनु भयो, एकदमै खुसी। अनि चिताएको जग्गामा पुग्नु पनि
र साथीहरू, यहीँबाट यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस् त, अर्को भ्लगमा फेरि भेट्ने बाचा राख्दै आजलाई यति नै। हवस्, नमस्कार।
यो त नलाग्नु पर्ने।
यो धरानबाट निक्लिने सेउतीको बाटो, यो बाटो छिटो छ र यो बाटोबाट तपाईँ धरानबाट माथिबाट निक्लिनु भयो भने यो बाटोले चाहिँ तल मेन रोडमा खोर्सानी निकाल्छ र यो बाटो धेरै